पाथिभारामा सुन चाँदी पैसा जम्मा भएको त्यो केबल कारको नाम बनाउने मान्छेको चाहिँ खातामा जम्मा गर्नुले अरे भनेपछि अनि त्यहाँका जनता मार्ने मेलो मात्रै यही मन्त्रीमण्डलहरूले गरेको होइन, यही योगेश भट्टराईले गरेको होइन, केपी ओलीले गरेको होइन, यो होइन त।
के भन्नुहुन्छ त यो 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 अब होइन, हुन त अहिले के छ भने नि, अहिले व्यक्तिलाई ठ्याक्कै घोचेर तोकेर ताकेर चाहिँ कुरा गर्नु मिल्दैन भन्छ, तर योगेश भट्टराईलाई त्यहाँको स्थानीय जनताले आफ्नो हक अधिकार प्रयोग गरेर भोट दिएर त्यसलाई पठाएको हो नि त, होइन, भन्नु पाइन्छ।
हजुर, पठाएपछि भन्नु पाइन्छ, भन्नु पाइन्छ।
के भन्नुहुन्छ आज त्यो योगेशलाई चाहिँ?
हामी योगेश भट्टराईजी, म तपाईँको गाउँ र मेरो गाउँ एउटै हो। म के भन्न चाहन्छु भने म योगेश भट्टराईजी तपाईँले सोह्रै आना ताप्लेजुङवासीले मात्रै नभएर देश विदेशमा हुने मान्छे सबैमाथि तपाईँ अन्याय गर्नुभएको छ। यो ग्यारेन्टी भने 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 तपाईँले मलाई पनि राम्ररी चिन्नुहुन्छ, म पनि तपाईँ राम्ररी चिन्छु।
हो।
तपाईँको लागि भनेर भोट दिनु हामी कति मरिहत्तै गऱ्यौँ, तर अन्तिममा तपाईँले यस्तो गल्ती गर्नुभएको छ, त्यहाँका जनता मार्नुको निम्ति, त्यहाँका जनताको चाहिँ छातीमा गोली ठोक्नुको निम्ति पो भोट दिएछौँ होइन। योगेशजी यो भन्नुहोस्, त्यहाँका जनताको अगाडि तपाईँ फिल्डमा उत्रेर बोल्नुहोस्, भन्नुहोस्।
आज होइन, आज
तपाईँ त्यस्तो संसद बनाएर पठाएर तपाईँले हामी यहाँका स्थानीय मान्छेले चाहिँ हामी पठायौँ, हामी मन्त्री बनायौँ, संसद बनायौँ, हाम्रो समस्या हेर्छ, हामी माथि अन्याय अत्याचार भएको तपाईँले बोलिदिनुहुन्छ भनेर हामीले भोट दियौँ। तर अन्तिममा गएर तपाईँले त्यहाँ गोली बर्साउनु लगाउने तपाईँ पनि हो, तपाईँको पनि हात देखिन्छ। त्यस कारणले त्यो केबल कार बनाउने निर्माता को मान्छे हुनुहुन्छ त्यो एउटाको लागि भनेदेखि तपाईँ सारा यो पूर्व अञ्चलै मान्छे, पूर्वाञ्चलभरिको मान्छेहरू माथि तपाईँले पुलिस लगाएर धरपकड गर्ने, तपाईँले यसो गर्नु हुँदैन, यो त मेरा जनता हुन्, मेरो जिल्ला हो, मेरो गृह जिल्ला हो भनेर भन्नुपर्छ कि तपाईँ चुप्प लागेर मुखमा चाहिँ के अनुहार आँखामा चाहिँ के पट्टी बाँधेको थियो त्यहाँका जनताले?
हो,
तपाईँले जनताले गोली ठोक्नु नपरोस्। गृह जिल्लाको नाताले गर्दा यसरी गोली छोड्नु चाहिँ मेरो गाउँले दाजुभाइ, मेरो छिमेकी, मेरो आमा बुवा, मेरो भतिजा, मेरो भान्जा, चेलीबेटी सबै छन्, दुनियाँ ससुराली मामा मौली दुनियाँ छन्, मेरो गाउँले छन्, सँगै खाएका, सँगै पढेका, सँगै हुर्केका, सँगै खेली घुमी खाएका, घाँस काटेका, गोठ बसेका, भैँसी गाई दही मही दुध बोकेर खाएको, मही खाएको दिएको तपाईँले बिर्सिनु भयो?
मेरो गाउँले दाजुभाइ भनेर एउटा हो
हाम्रो घरमा दही दुध कति खाएको, तपाईँको घरमा हामी कति आयौँ, हाम्रो घरमा भात कति खाएको, जाँड कति खाएको, योगेशजीले यो किन बिर्सिनु भयो र त्यहाँको जनतामाथि तपाईँ गोली ठोक्नु, त्यो पुलिस प्रशासन तयारी हुँदा त्यो गर्नु हुँदैन भनेर तपाईँले एक वचन किन नबोल्नु भएको भन्नुहोस्।
हो,
त्यो पनि कत्रो मुकुमलुङ देउता नष्ट पार्दा त्यहाँनिरका 6000 बोट पोथ्रा पोथ्री भनिएको छ, लाली गुराँस, त्यो 6000 बोट नाच्नु यो ध्वंस विध्वंस हो कि होइन?
लाली गुराँस हो।
यो
दर्शकवृन्द, अहिले फेरि हामी श्रमदानकै मैदानमा छौँ कि कसो हो नि, होइन?
हजुर, श्रमदानकै मैदानमा उत्रेको छु।
ल सेवा र तपाईँलाई सेवा र
दस अम्ला जोडी भुइँसोरी सेवा।
तपाईँलाई चिन्नुहुने सबैजनालाई तपाईँले आशीर्वाद दिनुहोस् है त।
हस्, हजुर हजुर, म त आशीर्वादै दिनु मन लाग्छ, किनभने हजुर हजुर दिनु मन लाग्छ, किनभने भर्खरको भइयो कि
दिइराख्नु भएको छ होइन त? दिइराख्नुहुन्छ, दिनुहुन्छ र दिनु मन लाग्छ होइन? भर्खरको त तपाईँ यहाँ यस्तो भर्खरको हुन्छ।
भर्खरको भइयो कि अनि आशीर्वाद दिनुपर्छ अरे नि त, भर्खरको भएपछि।
हो त पर्छ। आशीर्वाद तपाईँले दिनुभएको आशीर्वाद पनि लागेकै छ है त।
हजुर हजुर
र अब आज हामी चाहिँ अलिकति केही डिफ्रेन्ट कुराहरू गरौँ भनेर, अलग्गै खालको कुराहरू गरौँ भनेर, तर हुन त हामी आज श्रमदान मैदानमा छौँ। श्रमदान मैदान भए तापनि एउटा हामी चाहिँ पहिचानवादी भएको कारणले गर्दा अलिकति विषय चाहिँ पाथिभरा, ताप्लेजुङको पाथिभरा मुकुमलुङको विषयलाई गरौँ कि भन्ने लागेर म आएको छु।
हजुर हजुर।
कुन नजरले हेरिराख्नु भएको छ त्यो मुकुमलुङलाई चाहिँ अहिले तपाईँले?
अहिले अब हेर्ने नजरहरू चाहिँ आफ्नो आफ्नो चाहिँ हेराइ हुन्छ, नजर आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो एउटा मनसाइसँग चाहिँ छलफल हुन्छ।
हजुर।
त्यस कारणले के भनेदेखि यो सबै यो भोरको हाम्रो नेपाल मात्रै नभएर बाहिर देशमा हुनुहुने हाम्रो चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि विचार फराकै फराक हुनसक्छ होला। र म चाहिँ भन्न चाहन्छु के भनेदेखि हाम्रो मुकुमलुङ मागप्रति चाहिँ एउटै विचार र एउटै बाटोतिर चाहिँ हामी लागौँ म भन्न चाहन्छु।
त्यस कारणले हाम्रो एउटा मुकुमलुङ माङले चाहिँ बचाउनुको निम्ति हामी सम्पूर्ण मानव जाति मात्रै नभएर हाम्रो चाहिँ एउटा साहसी र हावा पानी पृथ्वी र यो जुन तारा आकाश पताल यो धरतीदेखि लिएर यो हावा पानी मात्रै नभएर यो जीव जनावर जन्तु हामी मानिसहरू मात्रै नभएर यो रुखपात ढुङ्गा मुढा मात्रै नभएर एउटा विभिन्न किसिमको एउटा दैविक प्रकोपहरू हुन्छ। हावा पानी नभएर भूकम्प भुइँचालोहरू हुन्छ होइन।
हो हो हो।
त्यो हाम्रो एउटा अधिक एकदम एउटा विभिन्न किसिमको एउटा प्रकोपहरू आइपर्नेहरू चाहिँ हे पाथिभरा माता बचाइदिए, हामीले चाहिँ यो यस्तो विभिन्न किसिमको आपद विपद हामीमाथि आइ नलागोस् भनेर चाहिँ हामी उनै तागेरा निवा फुमाङ सृष्टिकर्ता पृथ्वी सृष्टिकर्ताले नै पुकार्छौँ। त्यस्तै नै हामी पाथिभरा माङले पुकार्न तयारी हुन्छौँ। तर अहिले गएर फेरि त्यही पाथिभरा माङमाथि हामी हाम्रै दाजुभाइ हाम्रै भनौँ हाम्रै मानव जातिका मान्छेहरू चाहिँ एउटा राक्षसी विचार लिएर चाहिँ अहिले त्यहाँ ध्वंस विध्वंस मचाउँदाखेरि चाहिँ एकदम दुखी भइराखेको छु म चाहिँ।
जस्तै अब मुकुमलुङ भनेर होइन माङ, यो मुकुमलुङ भनेको चाहिँ खास के हो?
माङ। हजुर
अब लिम्बूले त यो प्रष्टै बुझेको छ र कति लिम्बूहरूले पनि बुझेको छैन होला।
हजुर।
मुकुमलुङ भनेको चाहिँ के हो खास चाहिँ?
मुकुमलुङ भनेको एउटा के भनेदेखि मुपे भनेको ड्याममै बसेको ढुङ्गा, मुकुमलुङ मुपेछा बसेको ढुङ्गा भनेको, मुपे भनेको ड्याममै यस्तो, लुङ भनेको ढुङ्गा, मुकुमलुङ ढुङ्गा।
लुङ लुङ भनेको चाहिँ ढुङ्गा। ए
अनि मुकुमलुङ माङ भनेको पाथिभारा माङ। पाथिभारा माङ भनेको के हो? पाथीहरू त कतिपयले थाहा छ, कतिपयलाई थाहा छैन। हामी पहिले त यो पाथीहरू चलाउने एकदम एकदम प्रचलन थियो।
हो हो हो
अहिले चाहिँ किलोग्राम के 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 को कुरा छ। त्यस कारणले यो पाथीमा अन्न भरेको जस्तो त्यो डाँडा छ के, त्यसको एउटा प्रतीक जस्तो पाथीमा अन्न भरेको जस्तो।
हो। नेपालीले चलाउने औजार जस्तै त हो नि होइन?
हजुर, औजार किलो किलो होइन, किलोग्राम भनेको जस्तो त्यो पाथी माना भन्ने थियो नि।
किलो भनेको त भर्खर आएको यो बाहिरबाट होइन?
हो, त्यस्तो त्यो पाथीमा चाहिँ अन्न भरेको जस्तो ठाउँ डाँडा छ।
हो, थाहा छ त्यो। मलाई त थाहा छ, सबै थाहा छ। हेर्नुहोस् है, 8 माना बराबर 1 पाथी, 16 पाथी बराबर ए 16 पाथी र 20 पाथी बराबर 1 मुरी भनेर मलाई थाहा छ है।
हजुर हजुर, एक मुरी। हजुर हजुर हजुर,
यो चाहिँ मलाई किनभने सबैलाई थाहा नहुन सक्छ त्यसो होइन। माना पाथीको विषयमा चाहिँ त्यही मुकुमलुङ भनेको चाहिँ ड्याममा बसेको ढुङ्गा हो भनेर बुझिन्छ।
ढुङ्गा। हजुर हजुर।
यो तपाईँलाई थाहा छ, कतिको थाहा छ यो पाथिभरा नामाकरण भएको चाहिँ परिवर्तन भएको चाहिँ कति साल भयो होला, तपाईँलाई यो थाहा छ?
यो त किनभने अब हामी सानो जन्मिनुभन्दा अगाडि के थियो होइन, त्यहाँबाट यता आएर चाहिँ सम्झना भएको चाहिँ पाथिभरा भन्ने नै मात्रै सम्झना छ।
भनेपछि मुकुमलुङ चाहिँ तपाईँलाई थाहा थिएन?
हजुर, मुकुमलुङ, यो मुकुमलुङ त पछि हामीले चाहिँ एउटा जस्तै अब ताप्लेजुङले चाहिँ त्यो एउटा अपभ्रंश भएर अहिले ताप्लेजुङ भनेर पनि भन्छ नि, त्यस्तै। तर ताप्लेजुङ जिल्ला त्यो ठाउँको गाउँको नाम चाहिँ ताप भनेको कतिपयलाई थाहा छैन।
त्यो पनि भनिदिनुहोस् न।
ताप भनेको जङ्गल हो, अनि ल्याङ भनेको फाँड्ने हो, चङ भनेको फाँडेर जङ्गलले फाँडेर घर बनाएको हो जङ।
जङ्गल हो। ओ ताप्ले जङ, ताप्ले जङ थियो पहिला चाहिँ, अहिले जुङ बनायो।
हजुर, अहिले चाहिँ ताप्लेजुङ ताप्लेजुङ के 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 भन्छ होइन, खास ताप्लेजङ हजुर भनेर भन्छ होइन।
खास ताप्ले जङ हो, ताप्ले जङ। वनलाई फाँड्ने गरेर त्यहाँनिर बसेको, बसोबास गरेको ताप्ले जङ।
हजुर, बसाइ जस्तै बसोबास गरेको भनेर चाहिँ भन्छ। त्यस कारणले हो त्यस्तै यो मुकुमलुङ चाहिँ अलि पछि मात्रै म थाहा पाएँ होइन। त्योभन्दा पहिले त मलाई त पाथिभरा पाथिभरा माङमा हामी पूजा गर्नु जाने भन्ने कुराहरू चाहिँ थियो है।
हजुर हुन्छ। अब हामी इतिहासकै कुरा गरौँ अब होइन।
हजुर
अहिले पाथिभरा मुकुमलुङकै विषयलाई लिएर यति धेरै आन्दोलित भइरहेछ, आन्दोलन चर्किरहेको छ। विशेष गरेर त स्थानीय मानव नेपाली जनता र सरकार दुई पक्षको अहिले एकदमै होइन झगडा चाहिँ मचिरहेको छ, आन्दोलन भइरहेको छ।
किन यो सरकारले चाहिँ जनताप्रति यस्तो विभेद गरिरहेछ तपाईँको विचारमा चाहिँ?
यो किनभने यो सरकार चाहिँ जनता बेगर सरकार हुँदैन। त्यहीको जनताले चाहिँ मन्त्री पनि बनाए, पार्टीका साथीहरू पनि ठुलो बनाए होइन, पार्टीका साथी पनि ठुलो बनाएर पठायौँ, तपाईँ हामी जस्तै नै नेता बनायौँ, मन्त्री बनायौँ होइन, त्यहाँका मेयर बनायौँ, क्षेत्रका दुईवटा क्षेत्र हो, निर्वाचन क्षेत्र ताप्लेजुङमा दुई क्षेत्र हो, दुई क्षेत्रबाटै हामीले पार्टीका साथीहरूले चाहिँ उहाँहरू मन्त्री बनाएर पठायौँ। तर अहिले त्यहीँको जनता दबाउनुको निम्ति त्यही मन्त्रीमण्डलहरूले नै त्यहाँनिर चाहिँ एउटा यो पाथिभाराको चाहिँ उसमा केबल कार लानुपर्छ भनेर चाहिँ एउटा केबल कारको नाममा त्यहाँनिर एउटा ध्वंस विध्वंस मचाउनु यो ठिक भएन। किनभने तीको जनताले चाहिँ नेता बनाएर पठाए, तीको जनताले चाहिँ मन्त्री बनाएर पठाए होइन, संसद बनायो, संसद चुनाएर पठायो, उनीहरूले छानेर पठायो, हामीमाथि अन्य अत्याचार नहोस्, हाम्रो पनि कुरा बिकोस् भनेर न त त्यहीँको साथीले पठाइयो। तर अन्तिममा बोलोस्, हाम्रो समस्याको लागि चाहिँ कुरा राखोस् भनेर पठाइयो।
हाम्रो हक अधिकारको लागि चाहिँ बोलोस् भन्ने एउटा हैन
तर अन्तिममा गएर चाहिँ त्यही हाम्रा साथी, हाम्रै नेताहरू, हाम्रै संसदहरू, हाम्रै मन्त्रीहरूले चाहिँ आएर त्यहाँनिर अनुमति दिएर न त केबल कारको एउटा उद्घाटन गर्ने पुगे त्यहाँको मान्छे।
उद्घाटन गरियो।
तर 4 घन्टा चाहिँ गाडी बाटो हिँड्नु र फेरि अझै 4 घन्टा हिँड्नु पर्ने ठाउँ भए त केबल कारको जरुर पर्छ। त्यहाँ त 1-1.5 घन्टा हिँडेर केवल पाथिभारामाथि माङमा, मुकुमलुङ माङमा पुगी गइन्छ।
मुकुमलुम
त्यहाँको केबल कारको त जरुरै छैन त। त्यहाँका जनता, त्यहाँका साथी, त्यहाँका बासिन्दा, त्यहाँका हामी जस्तो गरिब दुखी हामी जनताले हेर्दाखेरि चाहिँ हामीले अब जस्तै त्यहाँका सम्बन्धित फुङलिङ नगरपालिका हो, त्यो फुङलिङ नगरपालिकामा आयस्रोत अहिले राजस्व कति उठ्दैछ होइन, त्यहाँ बोनीबुतो गरेर त्यहाँ पाथिभारा जाने मान्छे बुढाबुढी सरसामानहरू बोकेर न त उनीहरू एक दुई पैसा आय आर्जन गरिरहेछ, बालबच्चाले पढाइरहेछ, स्वास्थ्यको लागि पनि उनीहरूले हेरिरहेछ, राजस्व पनि बुझाइरहेछ।
हो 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 हो
अब केबल कार लगेपछि केबल कारले एकैचोटि माथि पुऱ्याउँछ, माथि पुऱ्याएपछि त्यहाँका जनताले त हात मुख जोडिने कुरो पनि भएन र राजस्व तिर्ने पनि भएन।
हो
त्यस कारणले त्यो पनि उचित भएन। केबल कार राख्नुको जरुरै छैन, किनभने केबल कार राखेपछि एकैचोटि माथि डाँडामा पुग्छ, त्यो तल कान्छी माता फेदीबाट पूजा गर्दै त्यो धागो टाङ्दै टाङ्दै गएको चाहिँ हाम्रो साथीहरूले, हामी मनुष्यहरूले चाहिँ किन नबुझ्दै गएको?
जरुरत छैन। हो हो
पहिले त उनीहरूले चाहिँ के भन्थ्यो भने जति लामो धागो टाँग्यो उति हाम्रो आयु बढ्ने, मेरो आयु बढोस्।
हो हो त्यो मान्यता छ अझै पनि।
हजुर छ अझै त्यहाँका धागोको मुठाहरू त नि यो गाडीको आकार जत्रो जत्रो मुठा पनि हुन्छ धागो भनेपछि त्यहाँ भेटी चढाउने उत्तिकै, सुन चाँदी चढाउने उत्तिकै, कपडा चढाउने उत्तिकै होइन, पूजा गर्नु कहाँ कहाँबाट देश विदेशबाट त आउँछ भने नेपालको त परेर आएको होइन।
ओहो त्यही लुट्नको लागि चाहिँ यो केबुल कार बनाएको हुनसक्छ, बनाउने।
यो ग्यारेन्टी छ, यो केबल कार बनाउनु जरुरै छैन। त्यस कारणले म के भन्छु भने त्यो पाथिभारामा सुन चाँदी पैसा जम्मा भएको त्यो केबल कारको नाम बनाउने मान्छेको चाहिँ खातामा जम्मा गर्नुले अरे भनेपछि अनि त्यहाँका जनता मार्ने मेलो मात्रै यही मन्त्रीमण्डलहरूले गरेको होइन, यही योगेश भट्टराईले गरेको होइन, केपी ओलीले गरेको होइन, यो होइन त।
के भन्नुहुन्छ त यो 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 अब होइन, हुन त अहिले के छ भने नि, अहिले व्यक्तिलाई ठ्याक्कै घोचेर तोकेर ताकेर चाहिँ कुरा गर्नु मिल्दैन भन्छ, तर योगेश भट्टराईलाई त्यहाँको स्थानीय जनताले आफ्नो हक अधिकार प्रयोग गरेर भोट दिएर त्यसलाई पठाएको हो नि त होइन, भन्नु पाइन्छ।
हजुर पठाएपछि भन्नु पाइन्छ, भन्नु पाइन्छ।
के भन्नुहुन्छ आज त्यो योगेशलाई चाहिँ?
हामी योगेश भट्टराईजी, म तपाईँको गाउँ र मेरो गाउँ एउटै हो। अहिले चाहिँ ओडा फाल्टै फाल्टै भएको छ, पहिले त पञ्चायतकालमा त एउटै पञ्चायत हो, गाउँ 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 हजुर सँगसँगै हो।
हो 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 भने बाल्यकालमा नि सँगसँगै हुर्किनु भयो हो?
र उहाँले चाहिँ म
भन्नुहोस्, आज भन्नुहोस्।
के भन्न चाहन्छु भने म योगेश भट्टराईजी तपाईँले सोह्रै आना ताप्लेजुङवासीले मात्रै नभएर देश विदेशमा हुने मान्छे सबैमाथि तपाईँ अन्याय गर्नुभएको छ, यो ग्यारेन्टी भने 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 तपाईँले मलाई पनि राम्ररी चिन्नुहुन्छ, म पनि तपाईँ राम्ररी चिन्छु।
हो।
तपाईँको लागि भनेर भोट दिनु हामी कति मरिहत्ते गऱ्यौँ, तर अन्तिममा तपाईँले यस्तो गल्ती गर्नुभएको छ, त्यहाँका जनता मार्नुको निम्ति, त्यहाँका जनताको चाहिँ छातीमा गोली ठोक्नुको निम्ति पो भोट दिएछौँ होइन। योगेशजी यो भन्नुहोस्, त्यहाँका जनताको अगाडि तपाईँ फिल्डमा उत्रेर बोल्नुहोस्, भन्नुहोस्।
आज होइन, आज
तपाईँ त्यस्तो संसद बनाएर पठाएर तपाईँले हामी यहाँका स्थानीय मान्छेले चाहिँ हामी पठायौँ, हामी मन्त्री बनायौँ, संसद बनायौँ, हाम्रो समस्या हेर्छ, हामी माथि अन्याय अत्याचार भएको तपाईँले बोलिदिनुहुन्छ भनेर हामीले भोट दियौँ। तर अन्तिममा गएर तपाईँले त्यहाँ गोली बर्साउनु लगाउने तपाईँ पनि हो, तपाईँको पनि हात देखिन्छ। त्यस कारणले त्यो केबल कार बनाउने निर्माता को मान्छे हुनुहुन्छ त्यो एउटाको लागि भनेदेखि तपाईँ सारा यो पूर्व अञ्चलै मान्छे, पूर्वाञ्चलभरिको मान्छेहरू माथि तपाईँले पुलिस लगाएर धरपकड गर्ने, तपाईँले यसो गर्नु हुँदैन, यो त मेरा जनता हुन्, मेरो जिल्ला हो, मेरो गृह जिल्ला हो भनेर भन्नुपर्छ कि तपाईँ चुप्प लागेर मुखमा चाहिँ के अनुहार आँखामा चाहिँ के पट्टी बाँधेको थियो त्यहाँका जनताले?
हो।
तपाईँले जनताले गोली ठोक्नु नपरोस्, जनताले गोली ठोक्नु नपरोस्, तपाईँले यो जनताको छातीमा गोली ठोक्ने त्यत्रो ताप्लेजुङ जिल्लाको पुलिस प्रशासनले चाहिँ तपाईँले ओहो यो मेरो गृह जिल्ला हो, त्यो गृह जिल्ला पार्टीको चाहिँ नाता छोडिदिउँ, मेरो गृह जिल्लाको नाताले गर्दा यसरी गोली छोड्नु चाहिँ मेरो गाउँले दाजुभाइ, मेरो छिमेकी, मेरो आमा बुवा, मेरो भतिजा, मेरो भान्जा, चेलीबेटी सबै छन्, दुनियाँ ससुराली मामा मौली दुनियाँ छन्, मेरो गाउँले छन्, सँगै खाएका, सँगै पढेका, सँगै हुर्केका, सँगै खेली घुमी खाएका, घाँस काटेका, गोठ बसेका, भैँसी पालेको, गाई दही मही दुध बोकेर खाएको, मही खाएको दिएको तपाईँले बिर्सिनु भयो?
मेरो गाउँले दाजुभाइ भनेर एउटा हो
हाम्रो घरमा दही दुध कति खाएको, तपाईँको घरमा हामी कति आयौँ, हाम्रो घरमा भात कति खाएको, जाँड कति खाएको, योगेशजीले यो किन बिर्सिनु भयो र त्यहाँको जनतामाथि तपाईँ गोली ठोक्नु, त्यो पुलिस प्रशासन तयारी हुँदा त्यो गर्नु हुँदैन भनेर तपाईँले एक वचन किन नबोल्नु भएको भन्नुहोस्।
हो
त्यो पनि कत्रो मुकुमलुङ देउता नष्ट पार्दा त्यहाँनिरका 6000 बोट पोथ्रा पोथ्री भनिएको छ, लाली गुराँस, त्यो 6000 बोट नाच्नु यो ध्वंस विध्वंस हो कि होइन?
लाली गुराँस हो।
योगेशजी बोल्नुहोस्, हाम्रो वनस्पति नाश भयो त्यहाँ एउटा केबल कारको नाममा, त्यस्तो ध्वंस विध्वंस मचाउनु पाइँदैन योगेशजी, म यही भन्न चाहन्छु। हेर्नुहोस् त्यहाँ तपाईँ मात्रै होइन, म मात्रै होइन, सारा जनता छ। तपाईँले एउटा म अहिले संसद भएँ, मन्त्री भएँ, केन्द्रको सचिव भएँ भनेर तपाईँ चुप्पो लागेर किन बस्नुहुन्छ? त्यो केबल कार बनाउने निर्माता एउटा मान्छेको लागि त ताप्लेजुङ दुनियाँभर त्यहाँका जनता सबै पुलिस लगाएर धरपकड गर्ने कारण के हो?
हो।
त्यही जनताले तपाईँले ठुलो बनाएको हो कि होइन? तपाईँ संसद बनाएको हो कि होइन? तपाईँ मन्त्री बनाएको, तपाईँ केन्द्रीय सचिव बनाएको हो। त्यहाँको जनता बेगर तपाईँ कसरी पुग्नुभयो भन्नुहोस्? त्यस कारणले यो केबल कारको नाममा त्यहाँनिर ध्वंस विध्वंस नमचाउनुहोस्। त्यहाँ तीर्थयात्री जाँदा एउटा लाली गुराँस टिप्दाखेरि कारवाहीमा परिन्थ्यो भने, कारवाही गर्नुहुन्थ्यो भने, उहाँले फाइन तिराइन्थ्यो भने त्यो लाली गुराँस 25 खाले लाली गुराँस 35 36 खालको लाली गुराँसको बोट 6000 बोट नस्दाखेरि त्यहाँका जनताको मुटु दुखेको छ।
आज 6000 बिरुवा काटिँदाखेरि
तपाईँ जस्तो राक्षसको त मुटु दुखेको छैन।
एउटा मुन्टा निमोड्दाखेरि कानुन लाग्ने, तर आज 6000 बिरुवा काट्दाखेरि
कानुन लाग्ने अहिले तपाईँ एउटा केबल कारको नाममा 6000 बोट नाच्ने, त्यहाँका रेड पन्डा बस्ने ठाउँ कहाँ गयो? त्यहाँका डाँफे मुन्डलाहरू बाँस बस्ने ठाउँ कहाँ गयो? त्यहाँका पानी सुक्छ, जङ्गल नाश भयो, गाउँै सुक्छ, त्यो हेर्नुभएको छ कि छैन? त्यो केबल कार बनाउनुको साटो त्यो पश्चिममा कति कति झोलुङ्गे पुलमा यहाँदेखि 2 किलोमिटर झोलुङ्गे पुलमा तरेर स्कुल जान्थ्यो, त्यस्तो हुन्थ्यो, लाउनुहोस् न। त्यो
झोलुङ्गे पुल पनि छैन।
छैन। ताप्लेजुङमा त्यो कान्छी माताले नमानी एकैचोटि त्यो माथि पुग्नुलाई त्यो पाथिभरा पुग्नुले त्यो केबल कार त्यहाँका जनताले झुक्क्याएर बनिहाले पनि कतिवटा दुर्घटना हुन्छ। केबल कार के हुन्छ याद राख्नुहोस्, यो बाढी हो।
अब
यो दिदीले के भन्नु नभन्नुहोस्, यो बाढी हो।
विदेशी, यहाँ सुन्नु न, विदेशबाट आएका भक्तजनहरूको निम्ति विशेष अरे।
हजुर
अब हेर्नुहोस् है, त्यहाँ चाहिँ बाहिर विदेशीलाई चाहिँ आएपछि घटना घट्न सक्छ, तपाईँले अहिले भने जस्तै होइन, त्यहाँको देवी देवताद्वारा त्यहाँनिर ठुलो घटना घट्न सक्छ, यस्तो खालको कार्य रोक्नुहोस् भनेर अब तपाईँले यति बुलन्द आवाज गरिराख्नु भएको छ, हो कि भन्नुहोस् त?
हजुर हजुर हजुर,
बाहिर विदेशबाट आएका व्यक्तिहरू धर्म गर्न पूजा गर्न भनेर आएको हुन्छ, तर त्यही केबल कारमा चढेर जाँदाखेरि बाइचान्स यदि हजारौँको सङ्ख्यामा त्यहाँनिर विदेशी मान्छे यदि मर्यो भने को जिम्मेवारी हुन्छ?
यही योगेश भट्टराई हुन्छ। त्यहाँ ताप्लेजुङ जिल्लाको नगरपालिकाको मेयर हुन्छ, त्यहाँ ताप्लेजुङ जिल्लाको प्रशासन हुन्छ जिम्मेवार। त्यति बेला हेरिराख। तर यो केबल कार बनिनेवाला छैन, यो बनाउनु दिँदैन। किनभने त्यहाँ तपाईहरुले पुलिस प्रशासन यो देशैभरिको त्यहाँ थुपार्छौँ भनेर धरपकड लगाएर गोली ठोक्ने, मार्ने, थुन्ने, अनेक किसिमको बहाना गरेर अनेक किसिमको लान्छना लगाएर त्यहाँ थुन्ने काम नगर्नुहोस्।
हुन्छ, अब हामी अन्त्यतिर छौँ है।
यो त्यहाँका ठुल्ठुलो पार्टीका नेताज्यूहरूले ठिक छ, ओके छ, माओवादी साथीहरू र काङ्ग्रेसले पनि हो हो भनेर चाहिँ छाउँदैछ होइन, एउटा जुङ्गा हल्लाउँदैछ काङ्ग्रेसले पनि होइन।
हो।
माओवादी पार्टीले चाहिँ पार्टी नै लागेर सघाउँछौँ भन्नुभएको छ, ठिक छ, हामी व्यवहारमा हेर्नेवाला छौँ, कतिको सघाउनुहुन्छ हुन्न यो केवल कारको खारेजीको विषयमा। त्यहाँदेखि मात्रै विश्वास र अनविश्वास तुलना गर्ने दिन आउँदैछ। माओवादी पार्टीका साथीहरूले म पनि यो निम्तो दिन चाहेँ है, अन्यथा नमान्नुहोस् होइन।
हुन्छ। हस् हस् हुन्छ।
अनि हजुर
अब हामी अन्तिमतिर छौँ। अब आज यो श्रमदानको दिन हामी यसरी कुरा गरिरहेका छौँ, काम पनि धेरै छ। र अब अन्तिममा अब तपाईँले मनमा लागेको कुरा त्यस्तो के छ?
हजुर
अझै पनि मैले यो भन्न छुट्याएँ कि जस्तो त्यस्तो केही कुराहरू छ भने फ्याट्टै भनिदिनुहोस् त ल।
हजुर, म चाहिँ फ्याट्टै भन्न चाहँदाखेरि चाहिँ यो हाम्रो नेपालभरि मात्रै नभएर देश विदेशमा हुनुहुने हाम्रा एउटा मानव विचार हुने साथी दिदीबहिनी दाजुभाइ इष्टमित्र नातागोता सम्पूर्ण हाम्रा देश विदेशमा हुनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी मानव जातिका विचार हुने साथीहरूले चाहिँ यो मुकुमलुङ मा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर मैले अघि पनि भने। केबल कार चाहिँ नबनियोस्, किनभने 3-4 घन्टा बसमा जानु, 3-4 घन्टा नै हिँड्नु पर्यो। विगतको ठाउँ हो भने केबल कार बनाउनु जरुर छ। कोही पुग्नु भएको हो भने थाहा होला, नपुग्नु भएको हो भने त्यति टाढो छैन। त्यसकारणले केबल कारको जरुर छैन। तलदेखि हामी धागो टाङ्दै जाँदा हामीले चिताएको पुगोस्, रोगबेता नलागोस्, हाम्रो आयु लामो होस् भन्दै धागो टाङ्ने चलन छ। केबल कार लगेपछि माथि एकैचोटि पुग्छ, तर त्यहाँ जनताले झुक्याएर केबल कार कुनै कता बनिहाले पनि ठुल्ठुलो दुर्घटना हुन्छ।
हो, विकास, हो, विकास कहाँ गर्ने हो त्यहाँ गर्नुहोस्।
विकास कहाँ गर्नुपर्ने हो त्यहाँ गर्नुहोस्, केबल कारको नाममा त्यहाँ ध्वंस विध्वंस चाहिँ नमचाउनुहोस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, ओके छ।
सेवारो।
भुइँसोरी दशमला जोरी सेवारो।
हस्।